मेल र म्यासेजको माध्यमबाट मलाई साथीहरूले कमेन्ट गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो कि सर हामीलाई एउटा कन्सेप्ट अफ कम्प्युटरको टपिकमा भिडियो बनाइदिनु पर्यो भनेर है। यो क्वेसन कस्तो भन्दाखेरि यो क्वेसन सुन्दाखेरि अति सजिलो छ क्या, हैन। अब कम्प्युटरको अवधारणा, कन्सेप्ट अफ कम्प्युटर एकदमै सजिलो छ, किनभने यो वान क्लासदेखि हैन, वान क्लासमा पनि तल क्लासदेखि हामीले पढ्दै आएको चिज हो। तर कुरा के हुन्छ भन्दाखेरि नि हामी सजिलो चिजलाई प्र्याक्टिस गर्दैनौँ र त्यसको बारेमा जब हामी लेख्न खोज्छौँ कुनै इक्जाम्समा, त्यतिखेर हामीले सोच्नुपर्ने हुन्छ, टाइम दिनुपर्ने हुन्छ र हामी एकदमै साधारण भाषामा लेख्न खोज्छौँ त्यसलाई, होइन। हामीसँग वर्डहरू हुँदैन, त्यसलाई कसरी एक्सप्लेनेसन गर्ने। त्यही भएर कहिलेकाहीँ सुन्दाखेरि हेर्दाखेरि क्वेसन सजिलो लागे पनि हामीले त्यसको प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूको समक्ष आज म एउटा यो कम्प्युटरको कन्सेप्ट होइन, अनि कम्प्युटरका विशेषताहरू के छन् भनेर एउटा कसरी लेख्ने नेपालीमा होइन, ब्याङ्किङ क्वेसन्सहरूमा, पब्लिक सर्भिस कमिसन्सको इक्जामहरूमा सोध्यो भने जेनरली पनि प्र्याक्टिस गर्दाखेरि सोध्यो होइन, हामीले यसरी यसलाई प्रस्तुत गर्न सक्छौँ है। जस्तै सुरुमा कम्प्युटरको अवधारणा, कन्सेप्ट अफ कम्प्युटर के हो त कम्प्युटर होइन। जेनरली हामी कम्प्युटरलाई तिनवटा चिजमा बाँड्न सक्छौँ, इनपुट, प्रोसेसिङ र आउटपुट। जस्तै किबोर्ड हाम्रो इनपुट डिभाइस भयो, सिपियु हाम्रो प्रोसेसिङ डिभाइस भयो र हाम्रो जुन मोनिटर हुन्छ, प्रिन्टरहरू हुन्छ, तिनीहरू भनेको आउटपुट डिभाइस भयो। मिन्स कम्प्युटरले गर्ने खास काम भनेको तिनवटा मात्रै हो। हामीले दिएको डाटा र निर्देशनको हिसाबमा कम्प्युटरले प्रोसेसिङ गर्छ र हामीलाई आउटपुट दिन्छ। अब त्यसलाई नै हामी यसरी प्रेजेन्ट गर्न सक्छौँ। कम्प्युटर एउटा विद्युतीय उपकरण हो, किनभने यो विद्युतबाट चल्ने गर्छ, जसले डाटालाई दिएको निर्देशन अनुसार प्रशोधन गर्छ। हामी जुन डाटा दिएको हुन्छ र ती डाटालाई हामी के निर्देशन दिएको हुन्छौँ त्यही अनुसार त्यसले प्रशोधन गर्दछ। यो हार्डवेयर र सफ्टवेयर मिलेर बनेको हुन्छ। अब हार्डवेयर र सफ्टवेयरको डिटेल्स अर्को म एउटा भिडियो बनाइदिउँला। हार्डवेयर जेनरली जुन किबोर्ड भयो होइन, सिपियु भयो, माउस भयो, जसलाई हामी टच गर्न सक्छौँ, त्यो भनेको एक किसिमले हार्डवेयर भने, सफ्टवेयर भनेको जुन अपरेटिङ सिस्टम जसले हार्डवेयरलाई रन गर्ने काम गर्छ होइन, प्रोग्राम सफ्टवेयरहरू भयो, एप्लिकेसन्सहरू भयो होइन, तिनीहरू भनेको अपरेटिङ सिस्टम, खास जुन अपरेटिङ सिस्टम छ त्यसलाई हामी सफ्टवेयरको रूपमा लिन सक्छौँ। हार्डवेयर र सफ्टवेयर मिलेर बनेको हुन्छ। हार्डवेयर अन्तर्गत विभिन्न भौतिक भागहरू, भौतिक भन्दाखेरि जसले एरिया लिएको हुन्छ, जसको वेट हुन्छ, जसलाई हामी टच गर्न सक्छौँ होइन, भागहरू जस्तै प्रोसेसिङ डिभाइस, इनपुट डिभाइस र आउटपुट डिभाइसहरू समावेश हुन्छ भने सफ्टवेयरले प्रोग्राम्स, एप्लिकेसन्स र अपरेटिङ सिस्टमलाई जनाउँदछ, जसले हार्डवेयरलाई कुन कार्यहरू गर्ने बारे निर्देशन प्रदान गर्छ। कसले गर्छ? सफ्टवेयरले गर्छ। कम्प्युटरहरू binary code in the sense कम्प्युटरको ल्याङ्ग्वेज पनि हामी त्यसलाई भन्न सक्छौँ, मेसिन ल्याङ्ग्वेज पनि भन्छौँ, जो 0 र 1 बुझ्ने गर्छ। कम्प्युटरले 0 र 1लाई बाइनरी कोड भनिन्छ र कम्प्युटरले पनि 0 र 1 मात्रै बुझ्ने गर्छ। हामीले कुनै पनि इन्स्ट्रक्सन दिँदाखेरि कम्प्युटरले बुझ्ने भनेको 0 र 1 मात्रै हो मा आधारित हुन्छ। तसर्थ कम्प्युटरलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। जस्तै एउटा पोइन्ट, कम्प्युटरले अङ्कगणितीय समस्याका साथै तार्किक समस्याहरू समेत तीव्र गतिमा समाधान गर्छ। यसले अप्रशोधित भन्ने मिन्स जसले यस्तो डाटा जसको कुनै इन्फर्मेसन हुँदैन। अब कुरा गरौँ हामी यसको वान अफ the important पोइन्टको है। यसको माध्यमबाट कुनै पनि काम छिटो, छरितो र भरपर्दो रूपमा सम्पन्न गर्न सकिन्छ। यो अति इम्पोर्टेन्ट पोइन्ट हो र एक्चुअली कम्प्युटरको उत्पत्ति पनि यसकै लागि भएको थियो क्या, स्टोरेजको लागि, छिटो, छरितो र भरपर्दो कुनै पनि वर्क सम्पन्न गर्नका लागि। अब योसँग हामी जोडौँ कम्प्युटरका विशेषताहरू। अब विशेषताको कुरा गर्दाखेरि हामी 4, 5, 6वटा पोइन्टलाई समेट्न सक्छौँ होइन। जस्तै सुरुमा प्रोसेसिङ पावर। अब प्रोसेसिङ पावर भनेको कुनै पनि हामी जब कम्प्युटरलाई इन्स्ट्रक्सन दिन्छौँ होइन, काम दिन्छौँ भन्दाखेरि तिनीहरूलाई एकदमै फास्ट गर्छ क्या, त्यसले प्रोसेस गर्छ होइन। कम्प्युटरले सिपियुको माध्यमबाट र जिपियुको प्रयोग गरी विभिन्न इन्स्ट्रक्सनहरूलाई एकदमै फास्ट प्रशोधन गर्छ। यसलाई नै भने हामी प्रोसेसिङ पावर भन्छौँ। त्यसपछि स्टोरेज क्यापेसिटी। स्टोरेज क्यापेसिटी जस्तै अब त्यसमा हामी जुनलाई हार्ड डिस्क भन्छौँ, 500 जिबी, 200 जिबी होइन, अब त 1 टिबी आउन थालेको छ होइन। हामी कुनै पनि इन्फर्मेसन डाटाहरू, पिक्चर्सहरू, मल्टिमिडिया फाइल्सहरू त्यहाँ स्टोरेज गर्ने गर्छौँ, त्यसलाई हामी स्टोरेज क्यापेसिटीको रूपमा लिन सक्छौँ। इनपुट एन्ड आउटपुट। अब इनपुट आउटपुट भन्नाले जस्तै एउटा इनपुट आउटपुट हाम्रो हार्डवेयर पनि हुन्छन्, जस्तै माउस, किबोर्ड, यो इनपुट हार्डवेयर भयो, इनपुट डिभाइस भयो भन्दाखेरि मोनिटर, प्रिन्टरहरू आउटपुट डिभाइस होइन, आउटपुट हार्डवेयरहरू भयो। कम्प्युटरले विभिन्न इनपुटको प्रयोग गरी इनपुटको प्रयोग गरी डाटा लिन सक्छ र आउटपुट डिभाइसको प्रयोग गरी हामीलाई आउटपुट उत्पादन गर्न सक्छ। जस्तै हामी किबोर्डबाट कुनै पनि डाटा दिन्छौँ भने हामीले डिस्प्लेको माध्यमबाट त्यो डाटालाई हेर्न सक्छौँ, त्यो भन्न खोजेको है। अर्को रहेको छ हाम्रो प्रोग्रामेबिलिटी। अब प्रोग्रामेबिलिटी भनेको कम्प्युटरको one of the best feature हो। हाम्रो कम्प्युटरको माध्यमबाट होइन, कम्प्युटरको युज गरेर हामी ठुला ठुला प्रोग्रामहरू बनाउन सक्छौँ। जस्तै कुनै पनि कम्पनीको लागि अब एकाउन्टिङ सफ्टवेयर चाहियो भने हामी कम्प्युटरबाटै प्रोग्रामिङ गरेर त्यो सफ्टवेयरको उत्पन्न गर्न सक्छौँ होइन, सफ्टवेयर बनाउन सक्छौँ। त्यो भनेको एउटा प्रोग्रामेबिलिटी हो। त्यसपछि भर्सेटिबिलिटी भनेको यो पनि एकदमै राम्रो फिचर छ। कम्प्युटरले घन्टौँसम्म कुनै पनि त्रुटि बिना शुद्धता र स्पष्टता, यो यहाँ एउटा मिस्टेक भएछ है, सटोकता लेखेको छ, त्यसलाई हामी स्पष्टता प्रदान गरी कार्यहरू सम्पन्न गर्न सक्छौँ भन्न खोजेको होइन। निरन्तरता क्या, हामी कम्प्युटरलाई रेस्ट चाहिँदैन, त्यसले कन्टिन्यू काम गर्न सक्छ, त्यो भन्न खोजेको होइन। त्यसपछि त्योभन्दा माथिको कम्प्युटरको पोइन्टको कुरा गर्दाखेरि जस्तै हामीले कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि एकैचोटिमा होइन धेरै कामहरू गर्न सक्छौँ कम्प्युटरबाट। जस्तै हामी यता मेल पनि खोलिरहेछौँ, यता भिडियो पनि चलिरहेछ, यता फाइल पनि सेभ गरिरहेछौँ, यता हामी टाइपिङ पनि गरिरहेछौँ, यता हामी कल पनि गरिरहेछौँ होइन। त्यो मल्टिटास्किङ हुन्छ क्या कम्प्युटर, यो भन्न खोजेको। यसलाई हामी अब जस्तै अब processing power, storage capacity, multitasking होइन, इनपुट आउटपुट, त्यसपछि फास्ट भयो होइन, यस्तो तरिकाहरूले हामी स्टोरेज क्यापेसिटी, यसरी हामी यसलाई एक्सप्लेन गरी यसलाई के अरे कम्प्युटरको विशेषताहरूलाई एक्सप्लेन गर्न सक्छौँ। मिन्स जेनरली कम्प्युटरको अवधारणा, कन्सेप्ट अफ कम्प्युटरको कुरा गर्दाखेरि कम्प्युटर भनेको इलेक्ट्रोनिक्स डिभाइस हो, यसले इनपुट लिन्छ, हामीले दिएको इन्स्ट्रक्सनको हिसाबले डाटालाई प्रोसेसिङ गर्छ र हामीलाई डिस्प्लेको माध्यमबाट यसले आउटपुट देखाउँछ होइन। यो भनेको यसमा स्पेसली हार्डवेयर र सफ्टवेयर हुन्छन्। हार्डवेयर भन्नाले यो हो, सफ्टवेयर भन्नाले यो हो भनेर हामीले यसलाई छ सातवटा लाइनमा दुई तिनवटा पोइन्ट राखेर त्यसपछि हामी यसलाई कम्प्युटरको विशेषतालाई होइन, मल्टिटास्किङ होइन, प्रोसेसिङ पावर, स्टोरेज क्यापेसिटी, यिनीहरू हालेर हामीलाई विशेषतालाई देखाउन सक्छौँ। यो भनेको योभन्दा तपाईँहरू प्र्याक्टिस गर्नु होला, यसमा पनि अरू धेरै राम्रो राम्रो वर्डहरू छन्, यसलाई के अरे एड गर्नु होला होइन। यसरी आफू तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी गर्नु होला यो। अनि यसै तरिकाले तपाईँ एक्सप्लेन गर्न सक्नुहुन्छ नेपालीमा। इङ्ग्लिसमा त हल्का सजिलो छ, नेपालीमा लेख्दाखेरि हल्का गाह्रो फिल हुन्छ। हस् त, मेरो भिडियो मन परेको भए तपाईँहरू प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.